भने थोरै काट्ने गर्ने हो। गुड। अब फेरि सिधा बनाउँदै जाने बिस्तारै, स्वाट्ट स्वाट्ट नगर्ने, हल्का हल्का गर्ने है।
भइगयो।
सबै टर्निङ आउनु लाग्यो भने चाहिँ अलिकति अगाडि जाने, अब हल्का काट्ने, थोरै थोरै काट्दै आउने, फर्किँदै जाने हो।
अनि भइहाल्छ नि, भयो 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 भयो।
अब यतै काट्ने, यही ट्र्याकमा कुद्नु पऱ्यो।
ए गुरुमा, अनि तराईमा कुदाइहाल्छु नि।
अझै हो, तपाईँले सक्नुहुन्छ। अझ हामी कति दिन त सिक्न बाँकी नै छ अझ यहाँ, होइन? 6 दिन भएछ भर्खर।
ओ यो धेर कटो।
हो, स्पिडमा चाहिँ थोरै थोरै काट्नुपर्छ भन्ने कारण त्यो है।
सट्टै गइहाल्ने।
गाडी बढी हल्लिन्छ क्या अझ। लेफ्टपट्टि नै अन्दाज गर्ने है अहिले।
लहरा आयो बरिलै
लेफ्टपट्टि बढी च्यापिरहेको छ, स्लो गर्ने। ल खै नाच न भिडियो लाखे।
लाखे।
ओ
यतापट्टि नि अन्दाज गर्ने है।
बाटो छेकेर त पैसा माग्दैन फेरि।
म हाँस्छ बिस्तारै, फेरि उता च्याप्ने, यता लेफ्टपट्टि नि हेर्ने गर्नु है। हेर्नु कति च्यापिरहेको छ हाम्रो लिकहरू।
तपाईँ त्यहाँ बस्नु रहेछ र सजिलो रहेछ मलाई।
सजिलो हुन्छ, यतापट्टि नि हेर्ने।
तपाईँलाई हेरेर चलाइरहेको छु म हो।
तपाईँले भनिहाल्नु भइरहेछ, यता काट त्यता काट।
टक्क यसलाई छोडेर सी थिचेर गियर तानेर अनि फेरि पहिला चाहिँ सीलाई छोडेर अनि ए थिच्नु।
ल साथी भइसक्यो कुरो।
त्यो त बाइक जस्तै हो नि होइन, गियर चेन्ज त हात र खुट्टामा फरक हो, तरिका एउटै हो।
त्यो खुट्टा, हात र खुट्टामा फरक हो भन्छ त्यो।
ल दाइको पनि भिडियो गर है, चल्दिरहनु।
हामी चाहिँ कहाँ आइपुग्यौँ हामीलाई थाहा छैन, हाम्रो डेस्टिनेसन कहाँ छ हामीलाई थाहा छैन।
हेर्नु है, अब
एउटा मन्दिर देख्न सक्नुहुन्छ हजुरहरूले।
गोदावरी नगरपालिका ललितपुर लेले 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 टक्कै लेले बस पार्क।
गोदावरी आइसक्यो, लेले बस पार्क आइसकेछ है। ल गाइस, हामी चाहिँ अहिले लेलेमा छौँ। हाम्रो दाइले ललितपुरदेखिबाट लिएर आउनुभएको छ,
ल अब कहाँ लैजाने त अब?
ल गाडी आयो, एकदम हाल्नु है बिस्तारै, हल्का स्लो गरेर हाल्नु,
एकान्त कुनादेखिबाट।
अरे राम
अलिक स्लो गर्नु है, सानो बाटो।
योपालि चाहिँ हामीलाई लाखेले छेक्छ जस्तो।
पुरै यता यताबाट आउँदा चाहिँ छेक्दो रहेछ होइन, उताबाट आउँदा त्यो छेक्यो भने 50-100 लिने हो, त्यही त हो।
बाटै झिकेर नाचिरहेको छ।
एकछिन नचाइदिउँ न तर हेरेर जाउँ
अँ
होइन।
स्लो गर्नु, साइड लाउने है, बिस्तारै गर्ने। यहाँबाट साइड लाउने।
ठटाइहालेँ न।
बाटो अलिक गाह्रो, अलिक स्लो गर्ने, स्लो।
ओ यो आफ्नो साइड
रोडहरू पनि हाम्रो
आयो
गाडी त गाडी चलिरहेको रहेछ, त्यस्तो फेरि अफ गाह्रो छ नि त। यतापट्टि मिटर हेर्नु कति च्याप्छ।
एकदम बवाल। ए पुरै कुरै कुहिरो लगाएर त हेरेर
ठाउँ आयो।
दा
आमा कहाँ गयो त्यो त?
हामी त स्वर्ग।
कहाँ हो?
ओए कस्तो बवाल, दिउँसै आउँदैन है यहाँ चाहिँ।
डेन्जर भ्यू रहेछ।
ओए
सुरुमा पानी पार्नु पऱ्यो क्या, दुईमा अलिक गाह्रो छ नि त यता। बजार क्षेत्र पो भन्दा त हो यो त गाउँ,
ओए हेर्नु न त्यो बादल सरेको कस्तो बवाल देखेको आम्मा। ओए दाइ अँधेरै भयो त।
यस्तो गाउँ छ।
मार्केट एरिया
हामी छौँ लेले बडामासतिर एकदम बबालै ठाउँमा। ओहो बिस्तारै
पाथिभरा मन्दिर क्षेत्र
पाथिभरा मन्दिर क्षेत्रमा एकदम सानो बाटो रोड टेस्टको लागि।
ठिक छ त,
त्यही माथि दाइको पहिलो दिन, दाइले एकदम राम्रो गरिरहनु भएको छ हामीलाई। उहाँ
दामी चलाउनु
हाम्रो बाख्राहरू दसैँको लागि
दसैँको लागि रे। तर यताबाट जान्छ होला है दह्रो बाख्राहरू तल,
जान्छ नि,
जान्छ नि
यतैबाट होला
त्यही भएर त दसैँको लागि भने।
यताले मात्रै काठमाडौँलाई थाम्छ त।
त्यही त
ल हेर्नु यहाँ त कहाँ
त्यो पनि
हो, यता
घुम्नु
डेन्जर ठाउँ यार।
ठाउँ दामी रहेछ नि त, बस्ने ठाउँ नि दामी
पर आइपुग्यो।
ओ my God,
रहेछ। यताबाट दाइ मासतिर जान मिल्दो रहेछ, अझै लेकमा जान मिल्दो रहेछ, अझै माथि जान मिल्दो रहेछ। देख्न सक्नुहुन्छ स्कर्पियोमा मान्छेहरू आइरहनु भएको छ। यता चाहिँ धेरै जस्तो मान्छेहरू चाहिँ क्याम्पिङको लागि आउँदो रहेछ नि।
यहाँ हेर्नु चौर हेर्नु भाइ, क्या डेन्जर छ।
उताहरू एकदम बसेर चिसो ठाउँमा एकदम भाइब्स लिइरहनु भएको छ एकदम दामी तरिकाले।
नल्लु बजार भाइ, नल्लु नल्लु
नफ्लु नल्लु बजार हेर्न सक्नुहुन्छ बोर्डमा, नल्लु बजारमा हामी आइपुगेका छौँ।
सुनेँ यार। हो ल
ओए कस्तो बवाल।
अब कहाँ जाने अब?
उतैबाट
पिच रोड जाउँ न हामी। बल्ल 4 बजे हो, यता त एकदम अँधेरो भइसक्यो त, 10 बजे के अरे अँधेरै भइसक्यो त यो।
परे जस्तै भइरहेको छ होइन।
पाथिभरा पिकनिक स्पट भाइ,
ओहो देख्न सक्नुहुन्छ
पाथिभरा पिकनिक स्पट।
अब छैन ब्रदर,
सल्लाहघारीमा। हो यतिको बाटो भयो भने त बवाल मजा हुन्छ त यार। आम्मामा
यस्तो बाटो भने त म बुढाइहाल्छु यतिकोमा, केही पनि नआओस्।
आयो भने ठाउँ दिने ठाउँ छ यहाँ। त्यो त दुईवटा गाडी
घुम्तीमा चाहिँ अलिकति हर्न दिएर चलाउनु दाइ होइन। यति भएपछि त हामीलाई कसैले केही गर्न सक्दैन। हामी नल्लु बजारमा छौँ। नल्लु
अहिले त पुरै हामीले त लास्ट चलाएको छ, के हामी ब्यालेन्स चाहिँ गर्नु सक्नु पऱ्यो सिधा
अब त धेरै बेर नै भयो नि दाइ, धेरै घुमाइयो नि हामीले, मजाले घुमाइयो। दाइको हात बसिसक्यो अब त। दाइले सिन्धुली पुऱ्याउनुहुन्छ अब यत्तिकै यत्तिकैमै। कि दाइ जाने हो सिन्धुलीतिर?
अहिले नजाउँ सर, नजाउँ, समय आउला कुनै बेला।
सिन्धुली नपुगाउँ।
नल्लु बजार भन्ने यो यहाँ कहाँ हो कहाँ
पहिलोचोटि होइन
म सुन्न चाहिँ सुनेको थिएँ टिकटकमा बजार यहाँ हो भनेर थाहा।
नल्लु बजार भनेको चाहिँ तलको बजार हो गाइज। पहिलोचोटि चाहिँ यसरी घुमेछौँ हामी। जस हामीले चाहिँ 2 देखि 3 घन्टासम्मको यात्रा गर्नेछौँ दाइसँग।
टक्क ठिक्क खोल्ने अनि च्याप्प समय दिने क्या घुम्दा घुम्दा है।
हो? अनि पक्रिदिइहाल्ने त टायर गएको थाहा भइहाल्छ नि उनीहरूको।
हजुरहरूले पताउनुहुन्न भने हाम्रो दाइको चाहिँ नयाँ गाडी हो र हामी धेरै भएको छैन दाइ।
थाहा हुन्छ ग्रान्ड i10।
आज पहिलो रोड टेस्ट फर्स्ट डे हो दाइको चाहिँ। जस लाइसेन्स पहिल्यै झिक्नु भएको थियो दाइले। अब
म जन्मिनुभन्दा पहिला
म जन्मिनुभन्दा नि अब पहिल्यै पहिल्यै झिक्नु भएको थियो। म जन्मिनु त
ल हेर्नु झन् लाइबाट आयो
दाइ चाहिँ टक्क राष्ट्र सेवक हुनुहुन्छ होइन, पहिलाको
हजुर एकदम राष्ट्रिय सेवक हुनुहुन्छ।
पूर्व राष्ट्रिय सेवक
पूर्व राष्ट्र सेवक
पुरासे।
छटगढ ए छोटकरीमा।
त्यही भएर चाहिँ हामी अब चाहिँ अफरोडिङ हो जस्तो लागिरहेछ मेरो मनबाटै।
अब चाहिँ
ओहो स्लो गर्नु है, ड्याक्क स्लो गरेर हो यत्तिकोमा झाऱ्यो भने चाहिँ दाइले ल।
गुड यसरी जाने
अनि मलाई लु कस्तो अब यो बाटो पिचै रहेछ यार, अझै कहाँ लगेको छ यार,
ओ छ छ छ अझै रहेछ, बबालै रहेछ है ठाउँ चाहिँ है। ल है
डेन्जर अझ बिच छ त नि। अनि
त्यही भने कस्तो विकसित रहेछ त भने आधा आधा अफरोडिङ प्लस आधा चाहिँ पिच छ।
यस्तो ठाउँ नि है त, न बस्ती छ हेर्नु न, बस्ती पनि छैन फेरि
यो एकदम चलेकै ठाउँ हो जस्तो लाग्यो क्या मलाई।
सिक्नलाई कसै
यहाँ, नचले ठाउँ यस्तो भर्खर भर्खर पिच गरिरहेको छ क्या त यो। हेर्नु त पिच हेर्नु
यो हाम्रै लागि भनेर पिच गरे जस्तो लागिरहेछ मेरो मनबाटै हो क्या अझै। आधा आधा पिच रहेछ क्या है।
त्यो रहेछ त्यो।
यो पानी परेको छ होइन त, यो कुहिरोले हो कि।
हुन्छ कुनै
चिसो छ कि ठाउँ चाहिँ एकदम है। यो गर्मी महिनामा यता आएर बस्न चाहिँ बवाल हुँदो रहेछ है।
डेन्जर ठाउँ छ,
ल कस्तो लागिरहेछ हजुरलाई?
एकदम बवाल। यस्तो ठाउँ फर्स्ट टाइम आएको म यो ठाउँ त।
ल एक सर हाम्रो दाइसँग
शनिबारको घुमाइ कतिले भयो म्याडमले थोरै।
कति बस्नु घरमा भनेर हामी चाहिँ निक्लेका छौँ नयाँ गाडी लिएर।
दाइ तपाईँलाई अनुभव चाहिँ अलिकति धेरै नै बटुल्नु भयो, सबै बाटो ठुलोदेखि सानोदेखि अफ रोडदेखि एकै दिनमा सब,
दाइले एकै दिनमा सबै हान्नुभएको छ, अफरोडिङ, सानो बाटो, ठुलो बाटो, साँगुरो बाटो, उकालो बाटो, ओह्रालो बाटो, अब कच्चा बाटो, खाल्डङ खुल्डुङ सबै हान्नुभएको छ दाइले चाहिँ आज पहिलो दिनमै है।
उकालो बाटो ओह्रालो बाटो
धेरै होइन, हाम्रो चाहिँ अब लगभग हाम्रो 1 घन्टा हुन आँट्यो।
एक घन्टै त भयो होला नि होइन?
1 घन्टा हुन आँट्यो दाइ, धेरै भएको छैन,
एक घन्टै भएको रहेछ नि।
हो र।
3 बजे अनि त्यो निस्कियो तपाईँ त्यहाँबाट, म 3:15
भएको छैन नि।
ए
बजे। हट,
यता
बिस्तारै
टक्क फर्ममा चाहिँ सक्नुभयो है।
कता गयो त यो बाटो?
श्री पाथिभारा देवी प्रतीक, यता त अफरोडिङ रहेछ एकदम।
अब त्यता
अन्त माथि घाटमा मन्दिर चाहिँ त्यहाँ रहेछ पाथिभरा।
गुरुबा अझैको पछि आउँछ त, यतेरीमा लाने हो। कहाँसम्म पुग्ने
तर पाथिभरा मन्दिर त्यहाँ रहेछ है, त्यहाँ उतापट्टि अफ रोडपट्टि।
कता?
काठमाडौँको पाथिभरा मन्दिर भनेको यही हो।
त्यही हो,
हो, यता क्याम्पिङ हो क्या दाइ, बवालै ठाउँ रहेछ क्या, बब्बाल।
धेरै नथिचिकन हिँड्नु,
ओए कस्तो बवाल
धेरै नथिनु, धेरै नथिनु, अलिक स्लो हिँड्नु उकालो टर्निङहरू छ, चढ्दै हिँड्नु, स्लो पनि चढ्छ, अलिकति नि क्लचलाई कम गर्ने, सबै सानो ठाउँमा चाहिँ एकदम ध्यान दिनु है त।
ठिकै छ त, मात्तिएको छैन।
बाबु वे कस्तो बवाल। ए मोबाइलमा क्वालिटी राम्रो छैन हामीसँग, आइफोन नभएर हो, नभए त दाजुभाइहरू दर्शकबिनहरू यस्तो बवाल ठाउँ छ। यो कुहिरो हेर्नु सक्नुहुन्छ तपाईँहरूले, कुहिरो हो कि पानी हो यार, कुहिरै हो यार। यो कुहिरो कस्तो मजाले सरिरहेको छ, पानीको जस्तो छिट्टा हानिरहेको छ। ठाउँ चाहिँ बवाल है, बवाल। दाइ उता झन् कता जाने बाटो त्यो त नि बवालै बाटो रहेछ त। यत्तिको बाटो हाम्रो गाउँघरतिर पुगेको छैन होला, तर यो हामी चाहिँ अहिले चोघरे भन्ने ठाउँमा छौँ, देख्न सक्नुहुन्छ देउराली खाजा घर। अनि हामी चाहिँ यही गाडीमा आएका छौँ। हाम्रो गुरु दाई उयो हुनुहुन्छ, दाई चाहिँ उहाँ हुनुहुन्छ गाडी चलाउने, र हाम्रो गुरु हुनुहुन्छ विशाल सर। हामी चाहिँ अहिले देउराली खाजा घरमा छिर्दैछौँ। एकदम बवालै ठाउँ छ है, हेर्न सक्नुहुन्छ है एकदम। यहाँबाट मासतिर नि एकदम अझै बाटोहरू छ, तलतिर झन् एकदमै राम्रो राम्रो ठाउँहरू छ। यस्तो यस्तो पुरानो घरहरू देख्न पाउँदा एकदम रमाइलो लाग्छ।